बोलाउनु न पर्यो।
अब नभए यहाँ छ नै यता भाइलाई लाइन दाइलाई। हामी त हुँदै गएर लागेको।
यहाँ दाइलाई लगाइदिनु।
गोविन्द दालाई है एउटा।
जित हो यो। साथ विजय गराउनु भएको छ। उहाँ मतदाताहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन यो अबिर खादा लगाएर हामीलाई जुन सम्मान व्यक्त गर्नुभएको छ, हामीले वार्ड नम्बर 5 मा बोलेका कुरा, हामीले प्रतिबद्धता पत्रमा लेखिएका कुराहरू हामी पुरा गर्नको लागि अहोरात खटिनेछौँ र सबै प्रतिबद्धताहरू हामी पुरा गर्नको लागि पाँचैजनाको टिम लाग्नेछ।
जस्तो कि तपाईँ घर दैलो अभियानमा जाँदाखेरि चाहिँ जनताका समस्याहरू तपाईँले बुझ्नु भएको छ होइन? अब विपक्षीहरूलाई तपाईँले फेरि समाजलाई लिएर जानुपर्ने छ, कसरी उहाँ विपक्षीहरूलाई पनि तपाईँ साथमा लिएर काम गर्न सक्नुहुन्छ?
अनि यो विकास समृद्धि भनेको सबैको साझा विषय हो। वार्ड नम्बर 5 का वासीले अहिले हाम्रो 5 वर्षको लागि हामी 5जनाको नेतृत्वलाई वार्ड नम्बर 5 को समृद्धि विकास गर्नको लागि चाहिँ अभिमत दिनुभएको छ। हामी सबै फरक राजनीतिक पार्टीका साथीहरूलाई पनि यो सँगैसँगै विकास निर्माणमा अगाडि बढाउने र सबैकोसँग राय सल्लाह सुझाव अनुसार नै यहाँका आवश्यकताहरू हामीले बोलेका कुराहरूलाई पुरा गर्नको लागि सबैको साथ सहयोगले हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
एकैछिन म खादा लाउँछु, एकैछिन। हुन्न, म समाइदिएको, मैले एकछिन रोक्न पाउँछु, म रोक्न पाउँछु, मैले समाइदिएको, मैले रोक्न पाउँछु एकछिन।
सही हो, सही हो।
मैले रोक्न पाउँछु। ल, हार्दिक बधाई छ एकदम धेरै धेरै। Thank you, thank you.
ए ल सर।
घोषणा गर्न मात्र बाँकी हो।
अब यो पोखरा महानगरभित्र धेरै ठाउँमा फरक फरक खालको नतिजाहरू आइरहेछ। तपाईँहरूको सुनिश्चित प्यानलसहित एमाले जित्नु भएको छ, यो जितलाई कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त म वार्ड नम्बर 5 का मतदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अत्याधिक मतका साथ हाम्रा पाँचैजना उम्मेदवारहरूलाई अत्याधिक बहुमतका साथ विजय गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो समग्र पोखराको सन्दर्भमा पार्टीले अपेक्षा गरे जस्तो नतिजा नआएको कुरा स्वाभाविक रूपमा हामीले देखिरहेका छौँ। यो कुरा चाहिँ पार्टीमा पछिका दिनहरूमा समीक्षा गर्ने विषय बनेको छ।
तपाईँले गर्ने अब वडा नम्बर 5 मा त्यति धेरै विकास निर्माणका कामहरू गर्नुपर्ने अवस्था त बाँकी छैन। अब तपाईँले गर्ने कामहरू के के हो?
अब हामीले हिजो पनि वार्ड नम्बर 5 मा हाम्रै जनप्रतिनिधिज्यूहरूले धेरै कामहरू गर्नुभएको छ। उहाँहरूले गरेका कामहरू, अधुरा रहेका कामहरू हामी पुरा गर्नेछौँ र हामीले गर्ने कामहरू हामीले घोषणापत्र अथवा प्रतिबद्धता पत्रमा धेरै कुराहरू लेखेका छौँ। हामीले गरेका प्रतिबद्धता पत्रमा लेखेका कुराहरू हामी सबै पुरा गर्ने दिशातर्फ अगाडि बढ्नेछौँ।